सन् 1949मा फ्रान्सको पेरिसमा 17 जना खुद्रा व्यापारीको एक भेलाले असल कृषि अभ्यासको सुरुवात गरेको हो। खाद्य श्रृङ्खलालाई सुरक्षित बनाउन असल कृषि अभ्यास युरोपबाट सुरु भएको हो। विश्वभरि नै असल कृषि अभ्यासको सुरुवात भइसकेको छ। असल कृषि अभ्यास स्वच्छ खाद्यान्न उत्पादन गर्न र दिगो कृषिको प्रवर्धन गर्न मात्र नभई एक व्यापार अस्त्रका रूपमा पनि लिएको छ। विश्वका विभिन्न देश तथा बजारहरूमा असल कृषि अभ्यास बिना कृषि उपजहरू बिक्री वितरण नगर्ने गरिएको छ। स्वदेशी तथा विदेशी उपभोक्ताका लागि सुरक्षित कृषि वस्तुको उत्पादन गर्न पूर्व शर्तका रूपमा रहेको असल कृषि अभ्यास ग्याप कार्यान्वयनका लागि सरकारले कार्यान्वयन निर्देशिका र नेपाल ग्याप नामकको लोगो निर्माण गरेको छ।
समग्र रूपमा हेर्ने एउटा नयाँ पद्धति हो। यसलाई चाहिँ असल कृषि अभ्यास भनेर भन्छौँ।
उहुँ। हजुर।
विश्वमै यसको सुरुवातको कुरा गर्नुहुन्छ भने खासै पुरानो होइन, सन् 1999बाट यसको सुरु भएको थियो। त्यो खाद्य श्रृङ्खलामा नै स्वच्छ खाद्य उत्पादन हुनु पर्यो र उत्पादन मात्रै स्वच्छ भएर हुँदैन, त वातावरणीय रूपमा पनि सन्तुलित हुनु पर्यो, त्यसले वातावरणलाई असर गर्नु भएन।
उहुँ। हजुर। उहुँ। हजुर।
त्यति मात्रै होइन कि किसानको आफ्नो हक हित कल्याण सुरक्षाका विभिन्न कुराहरू हुन्छन्, ती कुराहरू पनि परिपूर्ति हुनु पर्यो।
उहुँ। हजुर।
र जुन कुरा अझै विशेष गरी भन्दाखेरि जुन वस्तु हो नि त्यही वस्तु हुनु पर्यो।
सरकारले नेपाल ग्याप लागू भएपछि खाद्य स्वच्छता, उत्पादनको गुणस्तर, पर्यावरणीय व्यवस्थापन र कामदारको स्वास्थ्य सुरक्षा तथा कल्याणबाट दिगो कृषिमा टेवा पुग्ने विश्वास लिएको छ।
हजुर।
एउटा चाहिँ खाद्य स्वच्छताको विधा छ एउटा, हैन, एउटा चाहिँ वातावरण संरक्षणको विधा छ, एउटा विधा चाहिँ यो कामदारहरूको स्वच्छ अथवा त्यसको कल्याणको विधा छ, अर्को विधा चाहिँ यो प्रड्युस उत्पादनको क्वालिटीको अथवा त्यसको गुणस्तरको विधा छ र एउटा कानुनी विधा भनेर पाँचवटा विधामा त्यसका केही मापदण्डहरू तय भएको छ।
उहुँ। हजुर।
कृषि क्षेत्रमा ठूलो उपलब्धि हासिल गरे पनि यसलाई व्यवस्थित ढंगले लैजानु पर्ने र किसानसम्म पहुँच योग्य वातावरण सिर्जना गर्नुपर्ने र बिचौलियाको मारबाट किसानलाई कसरी बचाउने भन्ने कुरामा पूर्व तयारी हुनुपर्ने वैज्ञानिकहरू बताउँछन्।
र गरिन्छ कहिलेकाहीँ।
हजुर।
त्यो कृषकको खेतमा गर्नु पर्यो, बारीमा गर्नु पर्यो, कृषकलाई क्षमतावान बनाउनु पर्यो। अब विषादीसँग सम्बन्धित विभिन्न चाहिँ भ्रमहरू पनि छन्, कति सत्यताहरू पनि छन्। कृषकलाई विषादी नला भन्नुभन्दा अगाडि चाहिँ कुन किसिमको रोगमा कुन किसिमको विषादी कसरी लगाउने विषादीको कुरा भयो। अनि कृषकदेखि उपभोक्ताको थालीसम्म आइपुग्दाखेरि आलीदेखि थालीसम्मको जुन खाद्य स्वच्छताको यो श्रृङ्खला छ, यो मेन्टेन गर्ने सवालमा बिचमा खेल्ने जुन मिडलम्यानहरू, बिचौलियाहरू छन्, तिनीहरूको समस्यालाई कसरी समाधान गर्ने।
हजुर। हजुर।
खाद्य सुरक्षालाई सुनिश्चित गर्न ग्याप एउटा भरपर्दो कृषि अभ्यास हो। नीतिगत रूपमा नेपालले पनि अवलम्बन गरे पनि प्रभावकारी कार्यान्वयनको अभाव छ। ग्यापले किसानलाई मुखरित गर्ने भएकाले यसको प्रभावकारी कार्यान्वयन गर्दै दिगो कृषि विकासतर्फ पहल कदमी लिन सरकार नै सक्रिय बन्नै पर्छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।